बोल्नु हुँदैन है।
जाने गाइजहरू तपाईँहरू पनि हेर्नु मात्रै होइन ल, हामी चुप
अब यहाँदेखि चाहिँ अब बोलिँदैन, यो मौनता क्षेत्र हो नि त, त्यही भएर
मौन क्षेत्रहरू चाहिँ
माथि हेर्न सक्नुहुन्छ
बढी भिडियो बनाएर
मौनता क्षेत्र यस्तो छ। यहाँ चाहिँ बारीमा चाहिँ हलो जोत्न तयार भइरहेको बनाउनु भएको छ। यहाँ चाहिँ ढाक्रे बोकेर तयार यस्तो टोक्चे लाएर चाहिँ सबै यसरी चाहिँ टाढदेखि चाहिँ तराईतिर झर्नुहुन्थ्यो अरे। गिट्टी कुट्दै हुनुहुन्छ। यहाँ कतिवटा त फुटाइसक्नु भएको रहेछ। यहाँ मार्तोल लिएर यहाँ ढुङ्गामा चाहिँ चट्ट फुटाउँदै हुनुहुन्छ।
कला
यहाँ हाम्रो नेपालको झन्डा, united all the Gorkhas, united all the Gorkhas. यस्तो हेरौँ है। यहाँ तल पनि छिरेर चाहिँ बस्न मिल्ने रहेछ हौ। देखि चाहिँ बब्बालै देखिन्छ क्या, आम्मामा।
गोर्खाको
ल स्वागत छ यो मेरो धेरै पछाडिको नयाँ भिडियोमा। आज चाहिँ हामी श्रम संस्कृति पार्कमा आएर छौँ। दुईजना चाहिँ हामीले चाहिँ टिकट लिइसक्यौँ। हामी यहाँ टिकट लिइसक्यौँ। अब हामी चाहिँ छिर्दैछौँ है प्रवेशद्वारमा। यस्तो छ, पहिला चाहिँ यस्तो थिएन, अहिले चाहिँ कस्तो दामी बनाइसकेछ है। यहाँ चाहिँ अन्जुलीमा बिरुवा वरिपरि चाहिँ यस्तो छ। यहाँ चाहिँ टिकट काउन्टर हो, ए नम्बर सिस्टम रहेछ यहाँ पनि। यो त खरी झरिसकेछ त। यहाँ चाहिँ बारीमा चाहिँ हलो जोत्न तयार भइरहेको बनाउनु भएको छ। यहाँ चाहिँ। अनि यहाँ चाहिँ ढाक्रे बोकेर तयार यस्तो टोक्चे लाएर चाहिँ सबै यसरी चाहिँ टाढदेखि चाहिँ तराईतिर झर्नुहुन्थ्यो अरे भारी बोकेर। यहाँ पनि ठुलो छ यस्तो चौताराहरू चाहिँ यस्तो दामी छ। आउनेहरू पनि यत्तिकै अहिले कस्तो दामी दामी बनाइपठाउनु भएको रहेछ नि त। अहिले चाहिँ यस्तो खतरा छ नि, पहिलाभन्दा पनि अहिले कस्तो दामी भइसकेको रहेछ हौ। बनाउनु भएको तारहरू कस्तो दामी दामी हो। यहाँ यस्तो वरिपरि चाहिँ यस्तो छ। यहाँ चाहिँ अनि यहाँ चाहिँ हाम्रो
हाम्रो गोर्खा चौतारीको माथि होइन
मेयर साहब हो कि पछाडिदेखि पाइप बोकेर यस्तो दामी रियल्ली जस्तै बनाउनु भएको रहेछ क्या। यस्तो छ। यहाँ पनि यस्तो ढुङ्गा बोक्दै हुनुहुन्छ। अनि सबै क्या यो चाहिँ ओरिजिनलै होला सायद। यो बेल्चाहरू चाहिँ सबै ओरिजिनल रहेछ, सबै कलर हालेर बनाउनु भएको रहेछ। हामी चाहिँ भाइसँग छौँ। आम्मा, पहिलाभन्दा त दामी दामी भइसकेको रहेछ।
धेरै पछि आइयो, बबाल लाग्यो नि त।
आमामा भाले। यता चाहिँ यो चिल होला, यता यो के पो, यो के हो, मुखमै आएन यसको नाम चाहिँ।
यो चाहिँ के को रहेछ?
यो चाहिँ गिद्ध हो कि क्या, उता उल्लु सबै यहाँ
यो चाहिँ के के स्ट्याचु डाइनोसर
डाइनोसरकै होला। यस्तो छ बाटो। पहिला पहिला चाहिँ केही थिएन, अहिले चाहिँ यता पार्कहरू। यहाँ हाम्रो मेयर साहब चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ अनि यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यो चाहिँ मैले अस्ति देखेको थिएँ क्या, यो चाहिँ मेयर साहबले बोक्दै हुनुहुन्थ्यो यो माइक चाहिँ यहाँ झुन्डाउँदै हुनुहुन्थ्यो, यो मैले देखेको थिएँ। त्यो चाहिँ गोर्खा चौतारी हाम्रो भूपू आर्मीहरूले चाहिँ बनाउनु भएको गोर्खा चौतारी यहाँ कस्तो मजाको बनाउनु भएको रहेछ। धेरै भएछ म चाहिँ यहाँ नआएको, अहिले आउँदा चाहिँ अर्कै देखेँ कि मैले, कस्तो दामी दामी बनाउनु भएको रहेछ अहिले। आरा धरान चाहिँ यहाँ माथि, यहाँ छिर्दा चाहिँ प्रवेश शुल्क लाग्छ लाग्दैन? एक वर्ष पछाडि आइएछ यहाँ, कस्तो दामी दामी भइसकेको रहेछ। यहाँदेखि चाहिँ united all the Gorkhas, united all the Gorkhas. आमामामामा, यहाँ कस्तो दामी हेर्नु त। बेलुका पख चाहिँ अलिक राम्रो हुने रहेछ। यस्तो हेरौँ है यहाँ। यहाँ तल पनि छिरेर चाहिँ बस्न मिल्ने रहेछ हौ। दामी।
गीत बज्दैछ हौ, गीत बज्दैछ हौ, मरेछ अहिले गीत बजिरहेको थियो क्या।
मैले त सुनिनँ हौ।
भरे एकछिनमा कपिराइट पुग्छ यहाँनिर सस्ता हुन्छ। ल यहाँ चाहिँ बबाल छ होइन, बबाल होइन, यतिको बबाल चाहिँ हुनु पऱ्यो।
अहिले कम्प्लिट भएको छैन क्या।
तर यहाँ पुरा निर्माण चाहिँ भइसकेको रहेछ, काम चाहिँ भइरहेको छ होइन धमाधम।
यो चाहिँ गोर्खा चौतारी। आम्मामा खुकुरीहरू हेर्ने।
त्यही भएर चाहिँ बिस्तारै छिर्नु भनेर क्या यति भएको रहेछ। गरेर
अहिले टिकट सिस्टम चाहिँ भएको छैन होला होइन?
कामै चाहिँ सकेको छैन रहेछ नि त, बनिरहेको छ नि त काम। त्यही भएर यहाँ तल यहाँदेखि अघि छिरेको थियो त, म पनि
बबाल छ है, बबाल छ ठाउँ चाहिँ। माथि जाने चाहिँ कहाँ हो? यहाँ माथि,
यहाँ माथि जानु परदेखि, अनि यहाँदेखि यसरी जाने माथि यहाँ तल, ए यहाँ परदेखि छिर्ने रहेछ नि त तल।
यहाँ कहाँ? यहाँ तल?
यहाँ तल छिर्दिनु रहेछ,
म यहाँ तल नछिर्ने,
नछिर्ने म चाहिँ छिर्छु ल।
म माथि जाने हो। अब मासतिर गइँदैन।
ए उयो बसहरू भयो भन्दैछ।
कहाँदेखि छिर्नु पर्ने हो? ल है, सरी है, म चाहिँ यहाँदेखि छिरेँ। सबै रिङ्गटै चल्ने रहेछ क्या यहाँ, कता हो कता बाटोहरू। यहाँ भाले यति धेरै परिवर्तन भइसकेछ कि आम्मामामा, यो हो नि त तरिका। आम्मामामा, धरान आइसके पछाडि चाहिँ एकचोटि घुम्न आउनै पर्ने ठाउँ चाहिँ। यहाँ माथि चाहिँ पूजा मन्दिर पनि रहेछ, गोर्खा पितृ थान यता हुनुहुँदो रहेछ। बबाल बबाल भइसकेको छ। कता कता हो छिरेको यता फेरि। हामी चाहिँ निरन्तर हेरिरहेछौँ पार्कहरू चाहिँ बब्बाल।
यहाँ माथिदेखि चाहिँ खिचाउँदाखेरि कति देखिन्छ होला नि यो।
यहाँ पुल पनि रहेछ है, यहाँ पुल तरिँदैछ।
पुल, यहाँ पानी झर्दा चाहिँ कस्तो देखिन्छ होला है।
यहाँ माथि जानुपर्ने छ।
यहाँ माथिदेखि चाहिँ
गाइजहरू यस्तै छ होइन, के गर्नु
यहाँ तल एकचोटि आउनै पर्ने घुम्नै पर्ने ठाउँ बनिसकेको छ है यो धरानमा श्रम संस्कृति पार्क। यहाँ माथिदेखि चाहिँ बब्बालै देखिन्छ क्या, आम्मामा
गोर्खाको उता यहाँ माथि बबाल देखिन्छ, बबाल त्यसरी देख्नुपर्छ नि त फेरि।
हाइट, यति धेरै परिवर्तन यहाँदेखि चाहिँ क्या, आम्मामा
आएको देख्छ नि त फेरि। यहाँदेखि निहाल्दा चाहिँ खतरा देखिँदो रहेछ क्या।
सबै देखिन्छ है,
टिकटकमा चाहिँ गएको थिएँ, यस्तो दामी छ गाइजहरू।
बब्बाल देखिन्छ बब्बाल।
यहाँ चाहिँ टक्क लगाएर बस्ने ठाउँ, यहाँ केटीसँग यसरी बसेर केटीलाई च्याप्पै अङ्कललाई मारेर बस्दाखेरि त मजै देख्ने हुन्थ्यो होला मेरो त यार। फिल गर्ने हो नि त हामीले पनि, कुनै दिन हामी उताबाट आउनु सक्छ गाइजहरू होइन।
मासतिर नि रहेछ ठाउँ चाहिँ। अब कहाँसम्म पुग्छ यो बाटो, त्यहीँसम्म चाहिँ हामी जानेछौँ। माथि के हो
यहाँ बसेर चाहिँ के हो, क्यारम बोर्ड खेल्ने हो कि के हो, दामी छ तिनीहरू।
जान्छौँ।
गाइजहरू हाम्रो कता कता फिल्महरू
यहाँ चाहिँ गेट खुल्दै रहेछ अहिलेसम्म।
चढेर हुन्छ नि होला, जङ्गल छ
हामी चाहिँ लास्ट पोइन्ट यहाँ माथि होला सायद,
के बानेको रहेछ
यहाँ पनि रहेछ नि त। यस, यहाँ पुगेपछि चाहिँ मैले देखेको यहाँ चाहिँ बोल्नु हुँदैन है।
के हो
यहाँभित्र छिरेपछि चाहिँ मौनता क्षेत्र हो क्या, यहाँ बोल्नु हुँदैन, चुपचाप बस्ने हो क्या, यहाँ मौनता क्षेत्र हो,
ए रहेछ त। यहाँ चाहिँ पर्ने गाइजहरू तपाईँहरू पनि हेर्नु मात्रै होला ल, हामी चुप
बोल्नु हुँदैन है। अब यहाँदेखि चाहिँ अब बोलिँदैन, यो मौनता क्षेत्र हो नि त, त्यही भएर
क्षेत्र अरे चाहिँ
माथि हेर्न सक्नुहुन्छ
नबोली भिडियो बनाएर
मौनता क्षेत्र चाहिँ। यहाँ बोल्नु हुँदैन, यस्तो यस्तो छ, यो धेरै आवाज निकालेर बोल्नु हुँदैन, यस्तो छ मौनता क्षेत्र। यता हरियो कलरमा हुनुहुन्छ मौनता क्षेत्र। ल हामी चाहिँ मौनता क्षेत्रबाट पनि फर्क्यौँ। अब आजको लागि चाहिँ भिडियो अन्त्य अन्त्य हुन लागेको छ। हामी यहाँदेखि चाहिँ माथितिर गइँदैन कि एकछिन जाने हो, गयो भने चाहिँ तपाईँहरूले भिडियो देखाउँला। आरा धरानमा चाहिँ पुगिन्छ, नभए चाहिँ
यहाँ पर्छ होला।
ल हामी चाहिँ माथि पुग्यौँ। माथिदेखि चाहिँ फर्किँदैछौँ। अब रात पनि परिसकेको छ, हामी चाहिँ लाग्नुपर्ने हुन्छ घरतिर पनि। हामी चाहिँ धेरै पछाडि आयौँ यो पार्कमा, धेरै परिवर्तन भइसकेको रहेछ।
युट्युबहरूमा चाहिँ हेरिन्थ्यो कि, तर आज प्रत्यक्ष आएर चाहिँ आफै देख्न पाइयो, एकदम आनन्द लाग्यो। यहाँ तलतिर होला हौ, कता जाने? यस्तो भवन छ। अनि यहाँ माथि चढेर पनि बस्न सकिने रहेछ। ल आजको लागि चाहिँ भिडियो अन्तिम अन्तिम चरणमा आइपुग्यो है। फर्किँदैछौँ हामी चाहिँ। अरे मूर्ति त अनि कस्तो त्यहाँ ढाडमाथि त रुख छ त, दामी देख्न सकिने रहेछ। यता छिर्न पाइन्छ, छिर्दिउँ न त। ल अब चाहिँ भिडियो म चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। हामी चाहिँ अब ढिलो भइसक्यो, घर पनि लाग्नुपर्ने हुन्छ, त्यसैले आजको लागि चाहिँ भिडियो यहीँ अन्त्य गर्न चाहन्छु म। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.